सत्ता पक्ष र प्रतिपक्ष भने जस्तै भइरहेछ अहिले पार्टीमा। पार्टीको गतिविधि एकदम न्यून रह्यो। जुन पार्टीको मूलभूत रूपमा हुनुपर्ने गतिविधि नदेखिएको कारणले हामीले चाहिँ यो बीपी स्मृतिको समयमा चाहिँ 6 गते चाहिँ हामीले त्यो बीपी स्मृतिको लागि चाहिँ कार्यक्रमको लागि जमघटको लागि आजको यो छलफल हो। त्यसको लागि हामी भेला भएका छौँ। यो फुट्ने टुट्ने भन्दाखेरि पनि पार्टीमा आन्तरिक कलह, आन्तरिक त्यो प्रतिस्पर्धा, आन्तरिक गुटबन्दी जस्तो हुन्छ नै, तर समग्रमा एउटै पार्टी हो। अब यो फुट्ने सुट्ने भनेको कसले फुटाउन खोज्छ त्योसँग हामी लागेका छैनौँ। हामी पार्टीको गतिविधि गरेर बढ्ने हो, पार्टीले गर्नुपर्ने आधिकारिक कुराहरूलाई लिएर अगाडि बढ्ने हो, क्रियाकलाप गर्ने हो। त्यसमा कसले फुटाल्न खोज्छ, को कतापट्टिको गुट, को कतापट्टि बढी, को कता कमी भन्ने कुरा मैदानले देखाउने कुरा हो। त्यो उहाँले एउटा पङ्क्ति नेतृत्व गर्नुभएको छ। अब उहाँले चाहिँ के सोचिरहनु भएको छ, उहाँले जुन भृगु मण्डपको अधिवेशनपछि उहाँले चाहिँ कसलाई जित्नु भएको, त्यो भृगु मण्डपको अधिवेशनमा को को नोमिनेसन भएको थियो, उहाँको अधिवेशन त कसैसँग प्रतिस्पर्धा भएको होइन। उहाँले एउटा चाहिँ गुट जम्मा गरेर म चाहिँ यो अधिवेशनबाट भएँ भनेर एउटा उद्घोष गर्नुभएको छ। त्यो कुरालाई उहाँले अब आफ्नो हिसाबले ढङ्गले चलाउन खोजिरहनु भएको छ। तर त्यो ढङ्गले चलाउँदाखेरि पनि पार्टीमा जुन किसिमको हुनुपर्ने गतिविधि, भुइँ मान्छेको कुराहरू उहाँहरूको पक्षबाट नभएपछि हामीले चाहिँ भुइँ मान्छेको कुरालाई लिएर भुइँ मान्छेको जुन जति अहिले सरकारले गरेको त्यसको विरोधको कुराहरू छैन, जनताको आवाजहरू बोलेको छैन। जनतालाई जे कुराले हामी राजनीति के को लागि गर्ने, भुइँ मान्छेको सरोकारको लागि गर्ने हो। तर यहाँ चाहिँ कस्तो भने पार्टी बचाउनलाई मात्रै, आफू पदमा बस्नलाई मात्रै देखिएको कुराहरू चाहिँ हामी सहसै यसलाई चाहिँ विद्रोहको रूपमा चाहिँ हामी त्यो विद्रोह गर्न चाहन्छौँ। आन्दोलन स्वरूप पनि हुनसक्छ। अब पार्टीको विभिन्न क्रियाकलाप छ, विरोधको रूपमा आन्दोलन हुन्छ, समर्थनको रूपमा कार्यक्रम हुन्छ, सङ्गठनको लागि चाहिँ कार्यक्रम हुन्छ, परिचालन हुन्छ। त्यो कुराहरू त पार्टीको अन्तर्गतको कुराहरू हो। पार्टी एकता हामीले मात्रै गर्ने होइन, पार्टी एकता भनेको दुवै पक्ष मिलेपछि पार्टी एकता हुने हो। पार्टी एकताको लागि एउटा पक्ष मात्रै मरिमेट्ने, अर्को पक्षले चाहिँ सहमति सहकार्य नगर्ने हो भने हामीलाई पनि पार्टी एकताको लागि पार्टी एकता गर्नुपर्छ भने हामी मात्रै अग्रसर हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।